नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र कंग्रेस महामन्त्री गगन थापा आमने सामने देखिएका छन्। सार्वजनिक स्थलमा दिएको अभिव्यक्तिका कारण उनीहरूबीचको दूरी बढ्न थालेको छ। केही दिन अघि किर्तिपुर उपनिर्वाचनको चुनावी सभामा कंग्रेस महामन्त्री गगन थापाले अध्यक्ष दाहालले हप्ताको 2-3 पटक नेपाली कंग्रेससँग प्रधानमन्त्री बन्न आग्रह गरेको बताएका थिए। थापाको यो अभिव्यक्तिको अध्यक्ष दाहालले खण्डन गरेका छन्। एक रिपोर्ट।
आफ्नाहरूको बचाउ गर्ने तर अरूको खेदो खन्ने प्रवृत्ति नेपाली राजनीतिका लागि नौलो कुरा होइन। काम अनुसारको परिणाम दिएर होइन, आपसमा भिडेर राजनीति गर्ने परिपाटी विगतदेखि नै हाबी छ। राजनीतिक दलका नेताहरू आपसमा वाद प्रतिवादमा लागेर समय बर्बाद गरिरहेका छन्। यही समय जनताका समस्या समाधानमा खर्च गरेको भए अहिले अवस्था अर्कै भइसकेको हुन्थ्यो। तर यस्ता परिणाममुखी कुरामा दलका नेताहरू केन्द्रित हुने कुरा नै भएन। उनीहरू आफूलाई कतातिर लाग्दा फाइदा हुन्छ त्यस्तै खालको राजनीति गरिरहेका छन्। स्थानीय तहको उपनिर्वाचनको सन्दर्भमा यही अवस्था देखियो। केही दिनअघि किर्तिपुर उपनिर्वाचनको चुनावी सभामा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हप्ताको 2-3 पटक नेपाली काङ्ग्रेससँग प्रधानमन्त्री बन्न आग्रह गरेको बताएका थिए। थापाको यो अभिव्यक्तिलाई धेरैले पत्याउने अवस्था आयो, किनकि विगतमा अध्यक्ष प्रचण्डले त्यो प्रवृत्ति देखाइसकेका छन्। कहिले कुन दलको बुई चढेर त कहिले कुन दलको बुई चढेर प्रचण्डले सत्ताको कुर्सीमा रचगच गरेकै हुन्। सत्ता हस्तान्तरणको चाबी अरूलाई सुम्पिनुपर्ने अवस्था आएपछि प्रचण्ड कुनै न कुनै रूपमा अनेक चाल चाल्दै आइरहेका छन्। अहिले पनि उनले यो कदम चालेका होइनन् भन्न सकिने अवस्था छैन।
नेपाली कंग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन। यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो।
माओवादी केन्द्र अध्यक्ष प्रचण्डले विभिन्न माध्यम मार्फत अब आफू र आफ्नो पार्टी सत्ताको गोलचक्करमा नलाग्ने दावी गर्दै आइरहेका छन्। आफू नेतृत्वको सरकारका पालामा भ्रष्टाचारजन्य गतिविधि न्यून हुँदै गएको र ठूला ठूला प्रकरणका फाइलहरू अघि बढाएकोले आफू सत्ताबाट विमुख हुनु परेको दाहालको दावी नै छ। यही अवस्थामा काङ्ग्रेस महामन्त्री थापाको अभिव्यक्तिले दाहाललाई थप आक्रोशमा ल्याएको छ। थापाको यो अभिव्यक्तिलाई दाहालले खण्डन गरेका छन्। उनले सत्ता परिवर्तनका लागि नेपाली काङ्ग्रेससँग पहल गरेको कुरा झुटो भएको दावी गरेका छन्। उल्टै उनले काङ्ग्रेस महामन्त्री थापाले आत्मआलोचना गर्नुपर्ने समेत सुझाव दिएका छन्।
गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्थ्यो। अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति तल कति छिटो झर्न सके हो, त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने हुनुभएको देख्दा उहाँप्रति मलाई साँच्चै नै दया लागेको छ।
तर प्रचण्डले 84सम्म यही सरकार चलाउन आग्रह गरेको भनेर अभिव्यक्ति दिए पनि यसमा सत्यता नभएको कतिपय विश्लेषकको दावी छ। प्रचण्डको प्रवृत्ति धेरै बेर सत्ताभन्दा बाहिर बस्न नसक्ने खालको रहेको उनीहरू बताउँछन्। तर प्रचण्डले सत्ता परिवर्तनको लागि देखाएको दाव भने काम नलाग्ने उनीहरूको दावी छ। प्रचण्डले यस खालका गतिविधि अघि बढाए पनि त्यसले राजनीतिमा कुनै असर नगर्ने उनीहरूको भनाइ छ।
हामीले जुन पात्र आए पनि हामीले पात्र देखिसकेका हौँ होइन, त्यस्तो पात्रहरूले आउने बित्तिकै केही हुने हो। हिजो प्रचण्डजीलाई हिजो पनि देखेकै हो होइन। त्यसले गर्दा उहाँको अब आफ्नो राजनीतिभित्र, आफ्नो पार्टीको राजनीतिभित्र अलिकति आफू सेफ छु भनेर देखाउनको लागि गरिएको कुरा, कार्यकर्तालाई देखाउन लागेको कुरा हो। तर अब सत्ता गठबन्धन परिवर्तन हुने उहाँको मैले होला शेरबहादुरजीलाई हामी मिलेर गरौँ भन्नुभयो होला होइन, त्यो स्वाभाविक पनि हो, त्यो भन्न नसक्ने कुरा पनि हो। तर त्यो भनेर अब शेरबहादुरजी टसमस हुने, ओलीजी टसमस हुने कुरा म देख्दिनँ।
नेपालको राजनीतिमा विगतदेखि नै जे हुन्छ त्यो बाहिर आउँदैन, तर जे हुँदैन त्यो बाहिर आउने गरेको छ। सत्ता स्वार्थका लागि दलहरूले आन्तरिक रूपमा गृहकार्य अघि बढाइरहेका हुन्छन्। सत्ता साझेदार दलहरू सत्ता जोगाउन लागि परेका हुन्छन् भने सत्ता बाहिर रहेका दलहरू सत्तामा पुग्न मरिहत्ते गरिरहेका हुन्छन्। यो नै राजनीतिक दलका नेताहरूको वास्तविक चरित्र बनेको छ।